अन्यत्र त्यो देखा परेको छ र यो हाम्रो लागि अवसर जस्तो पनि बनेर आउँदैछ र यसलाई राम्रो ह्यान्डल गर्न सकियो भने हामीले साँच्चै नै देशको राजनीतिमा फेरि एकचोटि राम्रैसँग लिडरसिप लिन सक्ने वातावरण बन्दैछ। मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो। पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ। जबजको उत्तराधिकारी को हो, जबजको प्रवर्तकै को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मृति कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ। कारण ठुलो आइडियोलोजिकल पोलिटिकल क्राइसिस हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा रहेका दुई ठूला दलहरू सङ्कटमा रहेको बताएका छन्। शनिबार काठमाडौँको सीतापाइलामा आयोजित शिक्षक सङ्गठनको प्रशिक्षण कार्यक्रममा अध्यक्ष प्रचण्डले कांग्रेस र एमालेमा ठूलो वैचारिक र राजनीतिक सङ्कट देखिएको बताएका हुन्। काङ्ग्रेसमा विश्वेश्वर प्रसाद कोइराला र पछिल्लो पटक गिरिजा प्रसाद कोइराला जस्ता नेताहरूले खेलेको भूमिका र गरेको योगदानको हाराहारीमा पुग्ने वैचारिक, राजनीतिक र सङ्गठनिक नेतृत्वको खडेरी परेको देखिन्छ। प्रचण्डले भने एमालेभित्र पछिल्लो समय त्यो सङ्कट अझै ठूलो रहेको पनि उनले औँल्याएका छन्। मदन भण्डारी र जनताको बहुदलीय जनवाद जबजको आधारमा टिकाएको र अघि बढेको पार्टीमा अहिले जबजको उत्तराधिकारी नै को हो भन्ने सङ्कट देखिएको प्रचण्डले बताए। आजको दिन जबजको उत्तराधिकारीको को हो भन्ने क्राइसिस भयो। जबजको प्रवर्तक नै को हो, प्रस्तावक को हो भन्नेमा विवाद त्यो पार्टीमा सुरु भएको छ। यो ठूलो सङ्कट हो, अध्यक्ष प्रचण्डले भन्नुभयो। अध्यक्ष प्रचण्डले मदन भण्डारीको चारवटा श्रीमती रहेको र सहकारी ठगीको आरोप थियो भनेर अध्यक्ष ओलीले नै भनिदिएपछि त्यो सङ्कट सुरु भएको पनि बताएका छन्। मदन भण्डारीसँग सम्बन्धित एउटा कार्यक्रममा प्रधानमन्त्रीले मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले अघि आउनु भएको छ। यो सङ्कट गहिरिने देखिएको छ। यो ठूलो आइडियोलोजिकल पोलिटिकल क्राइसिस हो, उनले भनेका छन्। यति बेला वैचारिक राजनीतिक सङ्कट नभएको पार्टी माओवादी केन्द्र मात्रै रहेको पनि प्रचण्डले दावी गरे। एकाध मान्छेका असन्तुष्टि, कुण्ठा र दलालहरूको प्रोभोकेन्समा गएन। हाम्रो पार्टीमा कुनै वैचारिक राजनीतिक सङ्कट पनि छैन, नेतृत्वको सङ्कट पनि छैन, उनले भनेका छन्। यस्तै ठूलो भनिएका दलहरूमा देखिएको सङ्कट माओवादी केन्द्रका लागि अवसर हुने पनि प्रचण्डले बताएका छन्। यो हाम्रा लागि अवसर जस्तो बनेर पनि आउँदैछ। यसलाई राम्ररी ह्यान्डल गर्न सकियो भने देशको राजनीतिमा फेरि एकपटक काङ्ग्रेससँग नेतृत्व लिन सक्ने वातावरण बन्दैछ, उनले भनेका छन्।
मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो। पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ। जबजको उत्तराधिकारी को हो, जबजको प्रवर्तकै को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। तपाईँ यो ठुलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मृति कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ। कारण ठुलो आइडियोलोजिकल पोलिटिकल क्राइसिस हो। काङ्ग्रेसमा पनि तपाईँ हेर्नुभयो भने एमालेमा पनि यति बेला वैचारिक राजनीतिक सङ्कट नभएको पार्टी माओवादी केन्द्र हो। तपाईहरु गहिरिएर विचार गर्नुहोला, मलाई अहिले व्याख्या गर्ने समय छैन। हामीलाई आठौं महाधिवेशनले गरेको निर्णय समाजवादी क्रान्ति सम्बन्धी सर्वसम्मत निर्णय छ, त्यहाँ अहिलेसम्म कसैले विमति राखेको छैन। केही महिना अगाडि केन्द्रीय समितिको बैठक पनि सर्वसम्मत निर्णयबाट भएको छ र हामी अभियानमा छौँ। एकाध मान्छेका असन्तुष्टि, कुण्ठा या प्रतिक्रियावादी र दलालहरूका प्रोभोकेसनमा गएर हाम्रो पार्टीमा कुनै सङ्कट वैचारिक राजनीतिक पनि छैन, लिडरसिपको सङ्कट पनि हाम्रो पार्टीमा छैन। अन्यत्र त्यो देखा परेको छ र यो हाम्रो लागि अवसर जस्तो पनि बनेर आउँदैछ र यसलाई राम्रो ह्यान्डल गर्न सकियो भने हामीले साँच्चै नै देशको राजनीतिमा फेरि एकचोटि राम्रैसँग लिडरसिप लिन सक्ने वातावरण बन्दैछ। तपाईँ शिक्षकहरूले सुरु गरेको एकीकरण र समायोजनको प्रक्रिया पार्टीले पनि क्रमशः अगाडि बढाउँदैछ र मलाई लाग्छ छिटै नै त्यसले अझ गुणात्मक परिणामसम्म पुग्नेछ र सरकार चारैतिर चाहिँ असफल, चारैतिर तपाईको चाहिँ घृणाको पात्र जस्तो बनेको छ र हामीले कोसिस गरेका छौँ कांग्रेसभित्र, एमाले भित्र, अन्य पार्टीहरू जो अहिले भर्खरै सरकार छोडेर प्रतिपक्षमा मिसिन आइसकेका छन् ती पार्टीहरू समेत मिलाएर यो संविधान र गणतन्त्र विरोधी भ्रष्टाचारी सरकारलाई छिटोभन्दा छिटो चाहिँ उनीहरू गठबन्धन भित्रकै पनि शक्तिहरू जसरी असन्तुष्ट देखिएका छन् ती अगाडि आउन् भन्ने ठानेर भूमिका खेलिराखेको तपाईहरुले हेरिराख्नु भएकै छ। फेरि पनि आज हाम्रो दिन, तपाईहरुको दिन, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको दिन, नवनिर्मित शहीद स्मृति भवन भनौँ या स्मृति केन्द्रका रूपमा शिक्षकहरूको भवन उद्घाटन गरेको दिन, आज फेरि एकचोटि संक्षिप्त भए पनि प्रशिक्षण कार्यक्रम राखेको दिन, तपाईहरु सबैलाई बधाई र शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद। मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो। पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ। जबजको उत्तराधिकारी को हो, जबजको प्रवर्तकै को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। तपाईँ यो ठुलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मृति कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ। त्यहाँ ठुलो आइडियोलोजिकल पोलिटिकल क्राइसिस हो। काङ्ग्रेसमा पनि तपाईँ हेर्नुभयो भने।